हेलो, नमस्ते। तपाईहरुलाई सबैलाई थाहा भइसकेको छ, बोर्डमा एउटा ग्रामर टपिक देखिसक्नु भएको छ। म प्रिपोजिसन भन्ने एउटा टपिक लिएर सम्पूर्णका सामु उपस्थित भएको छु। You all think preposition as a difficult subject. Students think that there are lots of problems in preposition, where to use on, where to use in, where to use at. These basic prepositions, three prepositions I have written today on the board. There are many prepositions that we have to study from basic level to secondary level students. But these three are the main and basic prepositions in our school level. As we all feel, on, in, at, how to use, where to use, always we are in confused. Today I am going to give some special tips about these three prepositions. Commonly के छ भने हामी 5 क्लासदेखि 7, 8 भनौँ न 10, 12 सम्म रिपिटेडली हामी यो टपिक्सहरू युज गरिराखेका हुन्छौँ, हाम्रो टेक्स्ट बुकमा पढाइ भइराखेको हुन्छ है। तथापि यसको बेसिकली कसरी युज गर्ने हो, कस्तोमा कस्तो सेन्टेन्समा अन, कस्तोमा इन, कस्तोमा एट लाग्ने हो भन्ने कुरा हामीलाई छुट्याउन कठिन भइराखेको हुन्छ। आज म त्यसको एउटा चाहिँ आइडिया दिन चाहन्छु। फर्स्ट अफ अल हामीले के सोच्यौँ भने अन प्लेसको कुरा गरेँ मैले पहिला। There are two kinds of preposition होइन, एउटा चाहिँ प्लेसमा लाग्ने प्रिपोजिसन्स यिनै, अर्को टाइममा लाग्ने प्रिपोजिसन हुन्छ। पहिला म प्लेसमा लगाउँ। एउटा normal example, on the table. ल, अन the table. In प्रयोग गर्न पर्यो भने इन the room. Example हेर्नुहोस् है कस्तोमा, door, at the door. Similarly कहाँ कहाँ अन हुन्छ त हामीले प्रयोग गरेको एकदम नर्मल रुलहरूमा अन the floor, भुइँमा होइन। यो भित्तामा भन्नु पर्यो भने अन the wall होइन। इन गर्दाखेरि in the bag, in my pocket. हामीले यो यसलाई यसरी छुट्याउँला अहिले होइन। At the door, at home, sorry at लेख्नु पर्थेन, at the home, at the door, at home, at school. यसमा यो थ्री थ्रीवटा इक्जाम्पलमा मैले क्लियर गराएँ। यसमा स्पष्ट कुरा के छ भने यो यसमा अन किन लाग्यो, यसमा इन किन लाग्यो र यसमा एट किन लाग्यो। जहाँ कुनै सतहमा, कुनै सर्फेसमा, टेबलको माथि, on the surface of the table, कुनै सतहमा छोएर त्यसको माथि छ भन्ने अर्थ आयो भने त्यसमा जहिले पनि अन लाग्छ है। On the table, on floor, on the wall यस्तो। तर सतहमाथि नभइकन कुनै निश्चित एरियामा अथवा कुनै ठाउँभित्र अथवा कुनै वस्तुभित्र भयो भने हामीले इन लगाउँछौँ। जस्तो इन रुम, कुनै कोठाको एउटा भित्र, इन ब्याग झोलाभित्र भन्ने अर्थ हुन्छ, इन पकेट, पकेटभित्र भन्ने अर्थ हुन्छ। यस्तोमा चाहिँ इन भयो। तर नेपालीमा यो टेबलमा, कोठामा, झोलामा, पकेटमा, नेपालीमा त मा हुन्छ, कहाँ छ? आज छोरा कहाँ छ? स्कुलमा। बुवा कहाँ हुनुहुन्छ? Where is your father? Is at home, होइन? कुनै मान्छे ढोकानिर उभिएको छ भने कहाँ छस् भन्दाखेरि उसले चाहिँ भन्छ I am at the door. यसमा एट भयो, इन भयो। किन त भन्दा निश्चित एरियाभित्र भन्ने अर्थमा, यो सर्फेसमा भन्ने अर्थमा अन भयो। र एट कस्तोमा भयो त भन्दा कुनै पनि ठाउँको सराउन्डिङमा, होइन, ठ्याक्क चाहिँ सतहको छोएर माथि पनि नै, कुनै एरियाभित्र पनि नै, यस्तो अवस्थामा हामी सराउन्डिङमा छ होला भन्यो भने हामी एटको युज गर्छौँ। Let's give some example. मैले ओरली क्लियर गराउन खोजेँ। कसैले where are you sitting now? I am sitting on the floor. Where are the students? The students are on the bench. हेर्नुहोस् है, अन the bench. अनि where is the fly? ऊ त्यहाँ वालमा एउटा चाहिँ झिङ्गा छ, अनि हामी भन्न सक्छौँ the fly is on the wall. वालसँग सतहमा टाँसिएर बसेको छ, अन लाग्यो, होइन? यो भुइँमा हामी टाँसिएर बसेको छौँ, अन लाग्यो। कुनै टेबलको सतहमा सर्फेसमाथि कुनै चिज राखिएको छ, अन लाग्यो। तर ती चिल्ड्रेनहरू बेन्चमा बसेका छन्, भुइँमा बसेका छन्, अन हुन्थ्यो भने कोठामा छन् भन्ने भयो भने इन the room भयो। Where are the books? The books are in the bag, होइन? ब्याग कुनै वस्तुभित्र, in the bag, in the box, in the pocket, यस्तो भित्रपट्टि भयो भने इन लाग्ने। र एट कस्तोमा लाग्यो भने त एकदमै स्पष्ट छ, ढोकामा, जस्तो म यहाँ कुनै ढोकामा चाहिँ अडिएँ, यहाँनिर ढोका छ, डोर छ, डोरको नजिकै बस्यो भने, उभियो भने वेयर are you कसैले सोध्यो भने I am at the door भन्न सकिन्छ। Suppose if someone ask me where is your son, मैले मेरो छोरा स्कुल गएको छ भने मैले के भन्न सक्छु? He is at school, होइन? किन एट स्कुल त भन्दा अहिले स्कुलमै छ, स्कुलको निश्चित कोठाभित्र छ, it is not sure, क्लासमा होला अथवा बाहिर स्कुलमा खेलिराखेको होला अथवा चाहिँ कुनै कारणले क्यान्टिनमा पो छ कि, एनी वे हामी चाहिँ स्कुलको सेरोफेरोमा छ, सराउन्डिङमा छ भन्ने अर्थ भयो भने एट अर्थ लाग्छ त्यसमा, त्यस्तोमा एट स्कुल। स्कुलको कुनै बच्चालाई वेयर is your मम भनेर सोध्यो भने त्यो स्टुडेन्टले मेरो मम्मी घरमा हुनुहोला, सी is at home भन्नु पर्यो। किन एट होम भन्नु पर्यो त भन्दा exactly she is not inside the room, कहाँनिर छ थाहा नपाएपछि अनि उसले या त टोइलेटमा हुनसक्छ उसको आमा, या त चाहिँ किचनमा हुन सक्छिन्, होइन? यस्तो अवस्थामा हामी एट होम भयो भने त्यो सराउन्डिङको इक्जाम्पल हो। At office, at bus stop, है, एट होम, एट स्कुल, यस्तोमा चाहिँ एट लाग्ने रहेछ। यो अन, इन र एटको जुन प्लेस प्रिपोजिसनको रूपमा यो थ्रीवटा क्याटेगोराइज गरेर हामीले प्रिपोजिसन सिक्यौँ। र यिनै प्रिपोजिसनको मैले प्रिपोजिसन अफ टाइम, यसैमा टाइम राख्दाखेरि पनि अलिकति डिफरेन्स छ, हामी त्यसको पनि यसमा केही इक्जाम्पल दिउँ। सम स्पेसली डे, जस्तो अन सन्डे, अन स्याटरडे, है, Sunday, on Saturday, on time, यसमा इन टाइम पनि हुन्छ है। यो अन टाइम र इन टाइम यो चाहिँ बरु स्पेसल फ्रेजको कुरा हो हैन। तर खास चाहिँ डेमा अन थर्ड पौष भाइ एकदम स्पेसल थाहा पाउनु पर्ने कुरा के भयो त भन्दा डे हैन, यो जुन गते र बार जुन दुईवटा छन्, जो डे छ नि, इङ्ग्लिसमा डे भन्छ यो सबै, यो डे आउने बित्तिकै त्यहाँ स्योर एन्ड सर्टेन अन लगाइन्छ। तर इन कस्तोमा हो त भन्दा यसको अलिकति वाइड स्कोप छ इनमा। जस्तो यो गते बार बाहेक अरू म्याक्सिमम ठाउँहरूमा हामी इनको प्रयोग गर्छौँ। जस्तै इन the morning है, in the morning, in the evening. अनि यो त डेको पार्ट्स भयो हैन। सिजनमा इन विन्टर, सिजनमा हामी इन प्रयोग गर्छौँ। इयरमा इन 1958, यसमा इन लाग्ने भयो। अर्को म्याक्सिमम टाइममा जस्तो हामी मन्थमा पनि इन नै लगाउँछौँ। जस्तो in Baisakh, in Baisakh, in 19th century, हेर्नुहोस् है, सानोदेखि in a few second, few, यहाँ धेरै ख्याल गर्नुपर्ने कुराहरू छन्। एउटा सेकेन्डदेखि लिएर सेन्चुरीसम्म, शताब्दी होइन, CNTURY century, millennium होइन, सहस्राब्दी, यति सबै चिजहरूमा हामी इनको युज गर्छौँ। तर स्पेसली यो डेमा चाहिँ हामी अनको युज गर्छौँ। त्यसो भए एट केमा त भन्दा नर्मल्ली टाइममा एटको युज गर्छौँ हामी, क्लोकमा एट 5। यो एट 5 भनेको 5 बजे भन्न खोजेको। यसले स्पेसली एट 5 भन्यो भने 5 बजे नै जनाउँछ, अरू जनाउँदैन। जस्तै एट 5 ओ क्लक होइन, एट 5 ओ क्लक, अनि एट 6:30 AM होइन, यसरी चाहिँ यसले बजेलाई जनाउँछ। यो बाहेक एउटा नर्मली जहाँसुकै युज हुने कमन एक्जाम्पलहरू म दिन लागेको छु आज। एट दसैँ, कुनै पनि फेस्टिभलमा हामी एटको युज गर्छौँ। एट दसैँ, एट क्रिसमस होइन, एट क्रिसमस, एट दसैँ। अनि एउटा के छ भने in any festival, at the period of festival we use at, but if we want to fix some special day, then यो डेमा फोकस गर्ने बित्तिकै हामी फेरि अन गराउँछौँ। जस्तै on the day of Dashain. अब यहाँनिर हेरौँ है, यो on the day of Dashain र एट दसैँ किन भयो त भन्दा मैले अघि भनिसकेँ, यो सराउन्डिङको अलिकति एउटा आभास आउँछ यसमा पनि, टाइममा पनि। जस्तो एट दसैँको मतलब हो my brother is coming home at Dashain. यसको मतलब दसैँको मौका पारेर दसैँभन्दा अलिक पहिल्यै भए पनि, ल 15 दिन पहिला भए पनि दसैँको मौकामा घर आउँदै हुनुहुन्छ होइन मेरो दाजुभाइ भन्न पर्यो भने हामी his coming home at Dashain हुन्छ। तर दिनै तोकेर होइन, On the ninth day of Dashain, on the day of Dashain, दसैँको दिन, यस्तो दिन तोकेर भन्यो भने मात्रै अन, नत्र भने एटको युज हुन्छ है। Thank you so much, students, today. हामीले आज यो इन, अन र एटको एउटा स्पेसल डिफरेन्स थियो जुन हामीलाई कन्फ्युज भएको, त्यो कुरा स्पष्ट गर्न खोज्यौँ। Thank you so much. See you on the next video.